भैरवामा सम्पन्न मैत्रीपूर्ण फुटसलमा जिल्ला सुरक्षा समितिले उपाधि जितेको छ। लुम्बिनी प्रेस क्लब रूपन्देहीले आफ्नो 10औं स्थापना दिवसको अवसरमा बुधबार भैरवामा आयोजना गरेको मैत्रीपूर्ण फुटसलमा लुम्बिनी प्रेस क्लब बी टिमलाई 5-2 गोल अन्तरले पराजित गर्दै जिल्ला सुरक्षा समिति रूपन्देहीले उपाधि जितेको हो। यसअघि जिल्ला सुरक्षा समितिले उद्योग व्यापार संगठन रूपन्देहीलाई पेनाल्टी सुटआउटमा 2-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल पुगेको थियो। यसै सुरक्षा समितिले सेमिफाइनलमा सिद्धार्थनगर नगरपालिकाको टिमलाई 3-1 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको थियो। उपविजेता बनेको लुम्बिनी प्रेस क्लब बी टिमले सिद्धार्थ उद्योग वाणिज्य सङ्घको टिमलाई 5-3 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको थियो। प्रेस क्लबले सेमिफाइनलमा बाही पाएपछि सुरक्षा समितिसँग उपाधिका लागि प्रतिस्पर्धा गरेको थियो। सिद्धार्थनगर नगरपालिकाको टिमले लुम्बिनी प्रेस क्लब ए टिमलाई पेनाल्टी सुटआउटमा 2-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल पुगेको थियो। तर सेमिफाइनल पुगे पनि जिल्ला सुरक्षा समितिसँग पराजित भएपछि उपाधि होडबाट बाहिरियो। प्रतियोगिताको उद्घाटन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले गरेका थिए। प्रमुख जिल्ला अधिकारी घिमिरे, क्लबका अध्यक्ष कमल रायमाझी, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 का अध्यक्ष सोमबहादुर गुरुङ, क्लबका पूर्व अध्यक्ष नरेश केसी, प्रहरी नायब उपरीक्षक सुरज कार्की, खेल संयोजक भीम भण्डारी लगायतले बोल्दै यस्ता प्रतियोगिताले एकता, आपसी भाइचारा र भ्रातृत्व विकास गर्ने जनाए। विजेता र उपविजेता टिमलाई लुम्बिनी प्रेस क्लब रूपन्देहीको आगामी पुस 14 गते हुने स्थापना दिवसको विशेष समारोहमा पुरस्कृत गरिने महासचिव प्रकाश नेउपानेले जानकारी दिए।